जसले खाना पचाएर शरीरमा शक्ति पैदा गर्छ, खाना खानु भएन भने तपाईँ कसरी चलमलाउन सक्नुहुन्छ, कसरी तपाईँको आफ्नो काम गर्न सक्नुहुन्छ? प्रिय मित्रहरू, एकपटक तपाईँले एकपटक ताली लगाइदिनु त जोडले, सबैले हात खर्च गरी पछाडिकोले जोडले। यो अलि सुस्ताएको पनि छ। दोस्रो चिज भनेको ध्यानपूर्वक सुनिरहनु भएको छैन। तेस्रो चिज भनेको धेरै चलमल नगरिदिनु चाहिँ। तपाईँको पेटलाई चाहिँ खानेकुरा चाहिन्छ भने पार्टीलाई खानेकुरा चाहिन्छ कि चाहिँदैन? तपाईँको हातमा तपाईँको क्षमता अनुसारको, तपाईँको आवश्यकता अनुसारको मोबाइल छ। म देख्दैछु साथीहरूको त 3 लाखको सेरोफेरोको मोबाइल पनि देख्दैछु। तपाईँको मोबाइलमा ब्याट्री चार्ज गरिरहनु भएन भने तपाईँको मोबाइलले कसरी सूचना दिन्छ? तपाईँको मोबाइलमा 99% विद्युतीय चार्ज छ, तर एक पैसा छैन भने बाउ मरेको समाचार तपाईँको आफ्नो प्रियजनलाई कसरी दिनुहुन्छ? ए तपाईँले बोकेको मोबाइलमा चाहिँ पटक पटक विद्युतीय चार्ज चाहिने, पैसा रिचार्ज गरिरहनु पर्ने, अनि पार्टीलाई चाहिँ रिचार्ज गर्नुपर्छ कि पर्दैन? पार्टीलाई रिचार्ज चाहिन्छ। यो अधिवेशन भनेको रिचार्ज गर्ने समय हो। अल्छी लागेकाहरू, काम गर्न नसक्नेहरू, काम गर्न नपाएकाहरू वा स्वाभाविक ढङ्गले अन्य क्षेत्रमा गएकाहरू यतिखेरको अधिवेशनबाट उनीहरूले बिदा लिन्छन्। योग्यतम सक्षम मानिसहरू यहाँबाट निर्वाचित भएर आउँछन् र उनीहरूले हाम्रो विधान मुताबिक आगामी 2 वर्षको निम्ति नेतृत्व गर्छन्। यो अधिवेशनले सबभन्दा पहिले विगतको हामीले गरेको, हामीले जति बितायौँ त्यसको समीक्षा गर्छ। हामीले के के कहाँ कहाँ कमजोरी गर्यौँ, हामीले के के गरेको भए राम्रो हुन्थ्यो, निर्वाचनमा हामी किन हार्यौँ। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् त साथीहरू, यहाँ सुन्नु न, यहाँ यो माछा बजार जस्तो नगरौँ न हो, यहाँ पछाडि नगर्नु न, तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु न कम्तीमा। माछा बजार जस्तो नगर्नु त अधिवेशन पो त तपाईँहरूले प्रतिनिधि हो। सुन्नु त यहाँ एकछिन, कति ध्वनि प्रदूषण छ। एकछिन साथीहरू पछि बसिदिनु त, पछिल्लो साथीहरू यता फर्किदिनु न, यता फर्किदिनु चाहिँ। हामीले विगतको 3 वर्षको समीक्षा गर्छौँ। हामी किन शिव सतासी धाममा हार्यौँ त, शिव सतासीमा हार्यौँ? दुर्गा नेम्बाङ किन 22 मतले हार्ने? 22 मत होइन, कति 28 मतले हार्यौँ। त्यो समीक्षा गर्ने थलो। एउटा हात्ती पनि एउटा सिंह पनि हेर्दाखेरि अगाडि प्रत्येक कदममा पछाडि फर्केर हेर्छ सिंहले, त्यसलाई सिंहलोकन भन्छ। एउटा हात्तीले 5 किलोमिटरसम्मको सम्भावित खतराहरू थाहा पाउँछ हात्तीले। सुन्नुहोस्, यहाँ हात्ती आतङ्कको कुरा छ। तपाईँहरू हात्तीको जैविक मार्गमा बस्ने खतरनाक मानिसहरू हुनुहुन्छ, इन डेन्जर, जोखिमका मानिसहरू हुनुहुन्छ। एउटा हात्तीले 5 किलोमिटरसम्मको आफ्नो सम्भावित खतरालाई थाहा पाउँछ। जैविक मार्गमा बाउनडाँगीबाट आइरहेको हात्तीको बथानले अगाडि कुनै खतरा पैदा भयो, बत्ती बालो, मानिसहरू चाहिँ बन्दुक लिएर हिँड्यो भने उसले 5 किलोमिटर टाढै थाहा पाउँछ र उसले आफ्नो दिशा परिवर्तन गर्छ। दायाँ, ए कमरेडहरू एकछिन न ल, हेलो एकछिन न साथीहरू ल, एकछिन न, दायाँ वा बायाँतिर लाग्छ। जतिखेर आफ्नो सम्भावित दूरीमा खतरा भएपछि दायाँमा लाग्छ, तपाईँको घरको जाँड खान्छ, तपाईँको घरको किला उखाल्छ, तपाईँलाई जरासन्ध जस्तै एक हातले एकको एउटा खुट्टाले एउटा खुट्टा खिल्चेर अर्को खुट्टा चाहिँ चिरु जस्तै फारिदिन्छ। अनि हात्तीले के गर्छ?
हात्तीले जब सुँड उठाएर हेर्छ 15 किलोमिटरसम्मको सम्भावित दूरीलाई थाहा पाउँछ। ए जैविक हात्तीले त त्यत्रो थाहा पाउँछ भने नेकपा माओवादी केन्द्रका कार्यकर्ताले नेताले नथाहा पाउने सम्भावित घटना कहाँ छ, हामी कहाँ हार्दैछौँ, हाम्रो जोखिम कहाँ हो, हाम्रो सबलता कहाँ हो, हामीले नथाहा पाउने हो। हात्तीको सुँडो जस्तै माथि उठाएर हेर्न सक्छ यो अधिवेशनले र कहाँ खतरा छ भनेर हेर्नुपर्छ। दोस्रो कुरा, हामी के के गर्छौँ, हामीले के के गर्न सक्यौँ यो कार्यकालमा, त्यसले आफ्नो आउने पछिल्लो समितिलाई चाहिँ शुभेच्छा दिन्छ, यो यो गर्नुहोस् भनेर। जसरी एउटा असल बाबुआमाले आफूले गर्न नसकेका कुराहरू छोराछोरीलाई आफ्ना उत्तराधिकारीलाई भन्छ, मैले यस्तो गर्न चाहेको थिएँ, मैले सकिनँ, तर तिमीले यो यो गर भनेर शिक्षा दिन्छ। म वास्तवमा यही बाटो हिँड्न चाहन्थेँ, मैले कारणवश त्यो बाटो मैले हिँड्न सकिनँ, त्यो मेरो जिन्दगीको गल्ती हो, तिमीले त्यो गल्ती नदोहोऱ्याऊ भनेर आफ्नो उत्तराधिकारीलाई भन्छ। यो समिति भट्टराईजीको समिति अहिले त्यो अभिभावक जस्तो, त्यो पाको बाबुआमा जस्तो, उसले भोलि आउने समितिका सम्भावित उत्तराधिकारीलाई, भोलि आउने सम्भावित नेतृत्वलाई उसले भन्न सक्नुपर्छ, यी कमजोरीहरू तपाईँले नगर्नुहोस्, हामीले गर्न नसके यी कार्ययोजनाहरू गर्नुहोस् भनेर सूची 1 2 3 4 एवं रूपले सूची प्रस्तुत गर्छ। त्यो उसको निम्ति कार्यभार हो, त्यो उसको निम्ति कार्ययोजनाहरू आउने समितिको लागि हो। त्यो कार्यभार र कार्ययोजनालाई सम्पादन गर्नको निम्ति यो अधिवेशनले नै चुस्त दुरुस्त खालको समिति निर्माण गर्छ। हाम्रो वैधानिक व्यवस्थाले 55 सदस्यीय नगर समितिको परिकल्पना गरेको छ। 55 सदस्य तपाईँहरू सबै प्रतिनिधिहरूबाट निर्वाचित भएर आउँछन्। 55 जना आफै निर्वाचक मण्डलमा परिणत हुन्छ र 55 जना मध्ये 1 जना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना सचिव, 1 जना सहसचिव र 1 जना कोषाध्यक्ष गरेर 7 जनाको पदाधिकारी 55 जनाले निर्वाचन गर्छ। अहिले हामी लोकतान्त्रिक विधिको आधारमा हामी जाने कोसिस गरिरहेका छौँ। तर म एउटा इतिहासतर्फको तपाईँहरूलाई थोरै मापन सुनाउँछु। नेपाली कङ्ग्रेसले 2016 सालदेखि निर्वाचनको अभ्यास गर्यो। डाक्टर भूदेव राईले 2016 सालमा लक्ष्मी निवासमा भएको त्यतिखेर कङ्ग्रेसको महाधिवेशनमा बीपी कोइरालासँग सभापतिमा उम्मेदवारी दिएर लडे। बीपी कोइरालासँग दुईवटा अथोरिटी थियो, एउटा उनी निर्वाचित सभापति थिए, दोस्रो उनी नेपालको इतिहासमा 2/3 मेजोरिटी लिएको प्रधानमन्त्री थिए। त्यत्रो बलशाली बीपीलाई भोजपुरको एउटा डाक्टर भूदेव राईले म सभापतिमा लड्छु भनेर भने। भूदेव अरू कोही होइन, सौभाग्यवती राईकी ससुरा हुन्। अघिल्लो पटक झलक सिंह मगरसँगै उहाँ पनि प्रदेश सभाको समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँको ससुराले बीपीसँग चुनाव लडे। 2016 सालमा लक्ष्मी निवासमा बीपीसँग चुनाव लडेको कारणले भूदेवले नेपाली कङ्ग्रेसभित्र यस्तो अभ्यास बसाइदियो कि त्यहाँको लोकतन्त्र भनेको चुनाव। आज कङ्ग्रेसको बिचको कुरा गर्ने भने सहमतिको कुरा गर्दैनन्, आफ्नो आफ्नो पक्षको, आफ्नो आफ्नो विचारको, आफ्नो आफ्नो गुटको नेता प्रस्तुत गर्छन् र भोटिङ गर्छन्। यतिखेर मानौ यो नेपाली कङ्ग्रेसको अधिवेशन भएको भए यतिखेर उनीहरूले चाहिँ चुनावतर्फ गइसकेको हुन्थ्यो। कहाँ कतिवटा बियरको बक्रा खोला बगाउने, कहाँ कतिवटा भालेको चुरेमाई ठडाउने बनाइसक्थे, गरिसक्थे। 2016 सालदेखि आजसम्म हेर्दाखेरि नेपाली कङ्ग्रेसले 65 वर्षसम्म आन्तरिक लोकतन्त्रको अभ्यास गरेर आएको छ। नेकपा एमाले जहाँ मैले सुरता वीरता र ऊर्जा सकेँ, त्यो पार्टीले हामीले 2047 सालमा सबभन्दा पहिले तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको निर्वाचन गराएका थियौँ। त्यो निर्वाचनलाई हेर्ने भने पछिसम्म नेपाली नेकपा एमाले भित्र पनि आन्तरिक लोकतन्त्रमा निर्वाचनको कुरा गर्छ। 47 सालदेखि आज गणना गर्ने भने 34 वर्षसम्म नेकपा एमाले पनि आन्तरिक लोकतन्त्रभित्र निर्वाचनको प्रक्रियामा रहेको छ। पछिल्लो कालखण्डमा म कान्छो नेकपा माओवादी केन्द्रको सदस्य। आजभन्दा 3 वर्ष अगाडि ती मोरङको विराट चोकमा भएको प्रथम प्रदेश अधिवेशनमा निर्वाचित प्रदेश सदस्यहरूको बिचमा मैले पदाधिकारीको निर्वाचन गराएँ। पार्टीले मलाई त्यो जिम्मा दिएको थियो, मैले निर्वाचन गराएँ। हाम्रो त आन्तरिक रूपमा लोकतन्त्रको कुरा गर्दा चुनावको प्रणाली त भर्खर भर्खर 2-3 वर्षको चरण मात्रै आएका छौँ। छिटफुट चुनाव पनि एउटा कुरा भयो। त्यही भएर म कमरेडहरूलाई अनुरोध गर्छु, अधिवेशनको बेला सबैलाई अध्यक्ष हुने रहर लाग्छ। बैठकमा एकपटक पनि उपस्थित नहुने मान्छेहरूलाई चाहिँ सचिव ताकौँ ताकौँ जस्तो लाग्छ।
यो रङ ढङ्ग खाजा यताउता आएको छ, वल्लो घरको मान्छे आएको छ, पार्टीको सङ्गठित सदस्य आएको छ, म नभए त यो पार्टी नै चल्दैन, ससाची धाममा नेकपा माओवादी केन्द्र नै हुँदैन भन्ने खालको उत्साह पनि सञ्चार हुन सक्छ। त्यो ठिक कुरा हो। तर अधिवेशनमा मान्छे उत्साहित भएर जाने, शपथ ग्रहण गरेर लाल झन्डा मुनि उभिएर शपथ ग्रहण गरेर गएको भोलिपल्टदेखि मोबाइल पनि स्विच अफ छ, घरमा पनि बस्दैन, मरो कि बाँचो फुट कभर पनि छैन, त्यस्ता अध्यक्ष बनाएर कसरी पार्टी चल्छ? हामीले आन्तरिक रूपमा कम्तीमा पनि छलफल चलाउँ, को योग्यतम मान्छे हो, पुराना समितिहरूमध्ये पनि कसले राम्रो काम गरेको त्यसको समीक्षा हुनु परेन। म सलाम गर्न चाहन्छु कमरेड ताजपुरिया कचाली ताजपुरियालाई। यो नयाँ अभ्यास हो। बालवाला समितिभित्रको सबैभन्दा कामकाजी मानिसहरूलाई सम्मान पत्रले सम्मान गर्ने नेकपा माओवादी केन्द्रको इतिहासमा मैले सबभन्दा पहिले देखेँ। म यो समितिलाई लाल सलाम गर्न चाहन्छु। कचाली कमरेड उपस्थित हुनुहुन्छ, कचाली कमरेड कहाँ हुनुहुन्छ? उहाँलाई सबैले एकताल जोरदार सलाम दिनुहोस्, ताली बजाइदिनुहोस्। पार्टीको आन्तरिक जीवन त तपाईँले प्रचण्डतिर मात्रै फर्केर यहाँनिर चाहिँ अग्नि र रञ्जित अनि सन्देशतिर फर्केर वा यहाँ महेन्द्र भट्टराईतिर मात्रै फर्केर हुन्छ? अब आफूतिर फर्कनु पर्यो। परिवर्तन त आफूले गर्ने हो नि त। अरूले गरेका कमी कमजोरी त नगर्नुहोस्, तर अरूले गरेका राम्रा काम त सिक्नुहोस् न। नेपालीमा एउटा उखान छ नि, कि साँगु थाप्नेको नाम चल्छ कि साँगु काट्नेको नाम चल्छ। आज त भाइरलको दुनियाँ, पपुलिजमको दुनियाँ, सबै मान्छेहरू आफ्नो नामको लोकप्रियताको प्रचार गर्न लालायित छन्। अनि साँगु काट्नेको भन्दा थाप्नेको नाम कम चल्छ, किनभने विध्वंसको इतिहास त्यस्तो हुन्छ। सबै मान्छेले नाम चलाउनको निम्ति अरूले थापेको साँगु काट्दै जाने भने थाप्ने भन्दा काट्नेहरूको सङ्ख्या बढी भयो भने कसले थापेको साँगु काट्नुहुन्छ र तपाईँ आफ्नो नामको लोकप्रिय बनाउनुहुन्छ? आज साँगु थाप्ने काम ताजपुरिया कमरेडले गर्नुभयो। उहाँबाट सिकौँ नभआउने सदस्यले। मेरो गाउँपालिकामा एकजना हुनुहुन्छ, उहाँ सल्लाहकार मात्रै हो, तर ती मान्छे यति खट्छन् कि त्यहाँको अध्यक्षले उनलाई भ्याउँदैन। उनी उत्पादनको निम्ति टिम्बुर पनि वनमा सङ्कलन गरिरहेका हुन्छन्, राँगाको व्यापार पनि गरिरहेका छन्, बिहान बेलुका दौरा सुरुवाल खोलेर टक्क गन्जी र कट्टु लगाएर चाहिँ भैँसी दुहिरहेका हुन्छन्, उत्पादित घिउलाई बेच्नको निम्ति पानदारी भन्ने बजारमा बेचिरहेका हुन्छन् र पार्टीका सबै काममा अध्यक्षभन्दा बढी खटिरहेका हुन्छन्। त्यो मेरो गाउँपालिकाको कचिलाभन्दा ठुला हुन् कि होइन? समितिमा जसले काम गर्छ उसलाई रिकग्नाइज गर्नुपर्छ, एक्नोलेजमेन्ट, उसलाई परिचित गराउनुपर्छ, सम्मान पनि गर्नुपर्छ। तर हामीभित्र अलिकति गलत प्रवृत्ति के रहेको छ भने हामी पदमा बस्ने, पदले परिभाषित गरेको जिम्मेवारी सम्पादन नगर्ने र नेताका अधिपछि गएर सेल्फी खिच्दै टिकटक बनाउँदै त्यो फलाना नेताको निकट छु भनेर देखाउनु पर्ने, यस्तो लाज मर्नुपर्ने स्थिति रहेको छ। ठिक छ, नेताको निकटताको हुनु, पार्टीको निकटताको हुनु राम्रो कुरा हो, तर नेताको निकटताकै कारणले काम नगर्दा पनि उसले पटक पटक सर्प र भर्याङ खेल्ने लुडोको खेलमा ऊ जहिले सुकै पनि भर्याङ चढिरहन्छ भने काम गर्ने मान्छेहरूले कसरी शीर्षस्थ नेता, वरिष्ठ नेता मान्छ? मान्दैन नि। त्यही भएर हामीले त्यो अभ्यासलाई सुरु गर्नुभएको छ, तपाईँहरूले राम्रो काम गर्नुभएको छ। यो राम्रो गर्ने कामलाई अहिलेको आधुनिक भाषामा कपी पेस्ट गर्दै अन्य गाउँपालिकाहरूमा पनि, विशेषतः कन्काईको आउनुभएको छ कमरेड विमली, उहाँको कन्काईको नगरपालिकामा पनि, यो झापामा पनि, यो चाहिँ त्यस्तै गरी यहाँ चाहिँ अब पर कचन केवलमा पनि यो सकारात्मक कामको प्रभाव विस्तार होस् भन्ने शुभकामना दिन चाहन्छु। अर्को कुरा, हामी त वस्तुत कम्युनिस्टहरू हौँ। कम्युनिस्टहरूले जहिलेसुकै पनि वर्ग सत्ताको कुरा गर्छ र वर्ग सङ्घर्षको कुरा गर्छ र विपक्षी वर्गहरू जहिलेसुकै पनि सम्पूर्ण शक्तिले हात हतियारले लेस हुन्छन्। शक्तिको हिसाबले पैसाले, किनभने ढुकुटी उसले खेलाउँछ, बन्दुकले सेना प्रहरी पुलिसहरू उसको मातहत हुन्छ, सशस्त्र प्रहरी उसको मातहत हुन्छ, अन्तर्राष्ट्रिय शक्ति।
उल्लेख गरेका सबै कदमहरू छिमेकी राष्ट्र र संयुक्त राष्ट्रसङ्घले अनुमोदन गर्छ, रिकग्निसन भन्छ अङ्ग्रेजीमा, मान्यता दिन्छ। त्यो वर्ग शत्रुसँग लड्नको निम्ति सबै कम्युनिस्टहरूले भने हामी सशस्त्र सङ्घर्ष गर्छौँ, हिराले हिरा काट्छ भने जस्तै, अर्थात् जस्तोलाई त्यस्तै ढिलालाई निस्तै भने जस्तै सशस्त्र शक्तिसँग लड्नको निम्ति सशस्त्र सङ्घर्ष आवश्यकता हो भनेर त्यतिखेर सबै कम्युनिस्ट पार्टीले लेखे। तर कसैले पनि त्यस्तो सेनाको गठन, हात हतियारको व्यवस्थापन, सशस्त्र सङ्घर्ष योजना गरेन। नेपालको इतिहासमा नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो शक्ति हो जसले दस्तावेजमा मात्रै सशस्त्र सङ्घर्षको कुरा लेखेन। 2052 साल फागुन 1 गतेबाट एउटा होल टाइमर बन्दुक र केही गोलीगट्ठाको साथमा उसले सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। सुरुको अवस्थामा यसप्रति अत्यन्त नकारात्मक दृष्टिकोण थियो, हेलाहोचोको दृष्टिकोण थियो, यो त दुई दिनमै सिद्धिन्छ भन्ने खालको कुरा रहेको थियो। प्रहरीसँग आम्ने सामने भयो, प्रहरी परास्त हुँदै गए अनि उनीहरूले भन्न थाले आर्म पुलिस फोर्स अर्थात् सशस्त्र प्रहरी गठन गरेपछि त्यहाँभित्र हार्छ भन्ने खालको व्याख्यान अगाडि सारियो। सशस्त्र प्रहरी फोर्स भनेको आदि सेनाको जस्तो आदि प्रहरीको जस्तो त्यस्तो कमान्डो फोर्स बनाइएको थियो। पछि फेरि सेनासँग आम्ने सामने भयो, प्रहरीसँग त वास्तवमा माओवादी हाबी भयो, सेनासँग त दुई दिनमै हार्छ भन्ने खालको भाष्य निर्माण गरियो। सेना पनि आम्ने सामनेमा काठमाडौँ उपत्यकाभन्दा बाहिरको हकमा उनीहरू चाहिँ खालि ब्यारेक मात्रै सीमित रहेको थियो, काठमाडौँ हान्न सकिएन। काठमाडौँ हान्न नसकेको कारणले पूर्वोक्त रञ्जित कमरेडले भन्नुभयो, हामीले सन् 2017मा रुसमा लेनिनले जनगणतन्त्र रुसको घोषणा गरे जस्तै सन् 1949मा माओ सेतुङले तियानमेन स्क्वायरमा बसेर जनगणतन्त्र चाइनाको घोषणा गरे जस्तै टुँडिखेलमा बसेर प्रचण्डले जनगणतन्त्र नेपालको घोषणा गर्न नसक्नु हाम्रो बाध्यता थियो। एक ढङ्गले भने आधी हार आधी जित जस्तो थियो। कस्तो मिठो भाष्य तयार गर्नु पनि तामाङजीले खच्चड जस्तो हामीले सम्झौता गर्नु पर्यो। हामीले पूर्ण रूपेण काठमाडौँलाई कब्जा गर्ने भनेर जाने भने काठमाडौँ केन्द्रित शक्ति र अन्तर्राष्ट्रिय शक्तिले इन्डोनेसियाको कम्युनिस्ट जस्तो बनाइदिन सक्थ्यो, फिलिपिन्सको कम्युनिस्ट जस्तो बनाइदिन सक्थ्यो। हुन त यद्यपि इतिहास चक्रवत ढङ्गले दोहोरिँदैन भनेर भनिन्छ, तर कहिलेकाहीँ त्यस्तो संयोग पनि हुन सक्थ्यो। संविधान सभाको कुरा आउने, संविधान सभाको पहिलो संविधानबाट चाहिँ जनगणतन्त्र नेपालको घोषणा गर्ने त्यो अन्तरिम संविधानमा लिपिबद्ध गरियो। पहिलो संविधान सभामा जाँदाखेरि नेकपा माओवादी केन्द्र अनपेक्षित ढङ्गले, म अनपेक्षित भन्दैछु, इन्भर्टेड कमाभित्र कोट गरेर भन्दैछु, अनपेक्षित ढङ्गले पहिलो शक्ति बन्यो। 240वटा प्रत्यक्ष निर्वाचित सिटमध्ये 140 त ऊ आफैले जितो। लीलामणि पोखरेल र अमित शेरचन जनमोर्चाको तर्फबाट पार्टीमा आइसकेपछि 142 सिट त नेकपा माओवादीको त्यतिखेर रहेको थियो। समानुपातिक लगायत इत्यादि गर्दाखेरि ऊ पहिलो शक्तिको रूपमा स्थापित भएको थियो। राजुजी, ऊ पहिलो शक्तिको रूपमा आएको थियो। तर संविधान लेख्ने कुरामा हामीले ठिक ढङ्गले लागू गर्न सकेनौँ। पटक पटक भनिएको र हातमा समीक्षा गरिएको विषय के हो भने त्यतिखेर खालि एउटा प्रधान सेनापतिसँग सिंह जुझाउँदाखेरि हामीले अलिकति इतिहासमा उल्टे फेर्नु पर्यो। 3 महिनापछि रुक्माङ्गद कटुवाल फर्केर गइसकेका हुन्थे। रुक्माङ्गद कटुवाललाई अलिकति टसल चाहिँ रामबहादुर थापा बादलको पर्यो। प्रचण्डले एउटा केन्द्रीय समितिको अति पोहोरको अधिवेशनमा उहाँले प्रश्न भन्नुभएको छ, एकातिर बादल बसेर अर्कोतिर चाहिँ बाबुराम बसेर मलाई खाना खेल्न दिनुभयो भनेर उहाँले प्रश्न भन्नुभयो। हटाउनै पर्छ भन्ने खालको व्यक्तिगत टकरावले गर्दाखेरि बादल कहाँ पुग्नुभयो भने रुक्माङ्गदलाई नहटाए कि मलाई रक्षा मन्त्रीबाट हटाउनुहोस् कि मलाई पार्टीबाट हटाउनुहोस् भनेपछि बाध्यकारी ढङ्गले त्यो स्टेप चालियो। त्यसको अलिकति अन्तरे पनि म तपाईँलाई बताउँ। नेकपा एमालेसँग त्यतिखेर चाहिँ सहकारी रहेको थियो। नेकपा एमालेको तर्फबाट तत्कालीन अवस्थामा उपप्रधानमन्त्री वामदेव गौतम र उहाँले गृहमन्त्री पनि सम्हाल्नु भएको जानुभएको थियो। कमरेड झलनाथ खनालले रुक्माङ्गदको कटुवालको केसमा के गर्ने भनेर सोद्धाखेरि, गौतमले सोद्धाखेरि प्रश्न भन्नुभयो, गो अहेड, गो अहेड।
अर्थात् अगाडि बढ्नुहोस्। त्यसको अर्थ रुक्माङ्गदलाई हटाउनुहोस्, मेरो पनि सहमति छ। वामदेव त आफै पनि थरले गौतम भए पनि पूर्वको राई लिम्बू जस्तो हाँकी उनले भने म अब प्रचण्ड के अरे झलनाथ खनालको अनुमति पाएको छु, रुक्माङ्गदलाई हटाउनुपर्छ, अगाडि बढो कोर्स। कमरेड खनाल त्यतिखेर थ्री गर्जेज, चाइनाको थ्री गर्जेजको अवलोकन भ्रमणमा जानुभएको थियो। हामीले भन्यौँ केन्द्रीय समितिको तुरन्त उहाँलाई बोलाउँ र उपलब्ध केन्द्रीय समितिको बैठक डाकौँ, डाकियो बस्यो। त्यसमा कुरा के आयो भने दुई खालको कुरा आयो। एउटा कुरा थियो यो हटाउनुहुन्छ हुन्न, ल हटाउने नै भने पनि अहिले हामीले सरकारलाई दिएको समर्थन फिर्ता गर्नु हुँदैन, सरकारबाट फिर्ता आउँ तर सरकारलाई दिएको समर्थन फिर्ता हुनुहुन्न। तर देशभित्र यति धेरै त्यो तत्कालीन प्रतिगामीहरूको त्यो चलखेल बढिसकेको थियो कि उनीहरू सङ्गठित भइसकेका थिए। बैठक सकियो, सरकारबाट हट्ने कुरा आयो, अनि त्यसपछि त्यो उनीहरू हामी बैठकबाट बाहिर निस्क्यौँ। केपी शर्मा ओली लगायतको एउटा टिम तत्कालीन राष्ट्रपति रामवरण यादवकोमा गएर हटाउने कुरामा सहमति गर्ने खालको स्थिति बन्यो। इतिहासको त्यो सानो गल्तीले देशमा आएको ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्न, लिपिबद्ध गर्नको निम्ति हामी चुक्यौँ। त्यो कमजोरीकै कारणले हामी सत्ताबाट बाहिर निस्किने स्थिति आयो। र सत्तामा जाँदाखेरि पनि तपाईँले के के गर्ने 1 2 3 4 5 6 तपाईँले कम्तीमा पनि 100वटाको सूची बनाउनुहुन्न भने त्यो सूचीलाई थाम्न सक्ने बजेट अर्थात् पैसाको व्यवस्थापन गर्न सक्नुहुन्न भने र त्यो पैसा र आफ्नो कार्ययोजनालाई कार्यान्वयन गर्न सक्ने कर्मचारी प्रशासनलाई ठिक ढङ्गले पहिचान गर्न सक्नु भएन भने मान्छेहरूले पूर्व मन्त्री भनेर, पूर्व गाविस अध्यक्ष, गाउँपालिकाको अध्यक्ष र नगरको मेयर भनेर भन्छन्, उनीहरूले केही पनि गर्न सक्दैन। आज तपाईँले एउटा राम्रो कुरा गर्नुभएको छ नि, मलाई मन पर्यो, मिसन विन विन पोसिबल, अर्थात् मिसन चाहिँ 84मा जाने, तर त्यो जाँदाखेरि चाहिँ होमिने मात्रै होइन, छिचिमिराले चाहिँ मैन्टोलमा गएर आगोमा गएर पखेटा जलाइ मार्ने, खुट्टा जलाइ मार्ने खालको स्थिति होइन, जित्ने गरी निर्वाचनमा जित्ने सम्भावनालाई प्रत्याभूत गर्नको निम्ति जानुपर्छ भनेर जुन दृष्टिकोण अगाडि सार्नु भएको छ त्यो राम्रो छ। तर 2084मा शिव शताक्षीको अध्यक्ष जितेपछि के के गर्ने भनेर तपाईँले दृष्टिकोण ब्लु प्रिन्ट दिन सक्नुहुन्न भने, कार्ययोजना दिन सक्नु भएन भने प्रचण्डले अध्यक्ष बनाउनु भने केही पनि हुन सक्दैन। त्यसको लागि यहाँको समितिले कार्ययोजना दिनु पर्यो, यहाँको समितिले लक्ष्य दिनु पर्यो, यहाँको समिति सक्रिय भएर जानु पर्यो। त्यसैले त्यो इतिहासको कमजोरीबाट हामीले शिक्षा के लिनुपर्छ भने हामीले जाँदाखेरि पनि, कुनै ठाउँमा जाँदाखेरि पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको साथ जानुपर्छ र थुप्रै अप्सनहरू बोकेर जानुपर्छ। मानिलिउँ अप्सन ए असफल भयो भने अप्सन बीमा जानु पर्यो, अप्सन बी असफल भयो भने अप्सन सीमा जानु पर्यो। एवं रूपले जति धेरै तपाईँ अप्सन बोकेर सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा जानुहुन्छ त्यति धेरै तपाईँ सफल हुनुहुन्छ। मेरो बाले भन्नुभएको छ एउटा गीत छ अहिले गाउँ कि भरे गाउँ भने जस्तो, एउटा गीत गायो सकिँदा जान्छ, एउटा मात्रै अप्सन छ भने तपाईँले कसरी प्रतिपक्षीसँग प्रतिद्वन्द्विता गर्न सक्नुहुन्छ? प्रतिद्वन्द्विता त गर्न सक्नु होला, कसरी उसलाई पराजित गर्न सक्नुहुन्छ? तपाईँले असङ्ख्य गीत भयो भने मात्रै तपाईँले गीतको मोर्चा जित्नुहुन्छ भने जस्तै असङ्ख्य अप्सनहरू भयो भने मात्रै तपाईँले त्यो मोर्चा जित्न सक्नुहुन्छ। त्यो मोर्चा जित्ने कुरा भनेको असङ्ख्य सम्भावना विकल्प बोकेर जानुपर्ने हो। निरपेक्ष र एकल विकल्पले तपाईँ आफ्नो मोर्चामा सफलता प्राप्त गर्न सक्नुहुन्न। हामीले त्यसबाट, कटवालको काण्डबाट हामीले सिक्ने कुरा त हो। संविधान बन्ने कुरा ठिकै ढङ्गले बढिरहेको थियो, पहिचानको कुरा, समृद्धिको कुरा, कार्यकारी राष्ट्रपतिको कुरा ठिकै ढङ्गले बढिरहेको थियो। तर पार्टीभित्र एक खालको दृष्टिकोण यस्तो आयो कि तपाईँ ती बालाजुको बैठकमा मनमा विद्रोह, के अरे मनमा चुनाव, दिमागमा विद्रोह, त्यस्तो पनि कार्यनीति हुन्छ। मनमा चुनाव, दिमागमा विद्रोह, मुखमा चुनाव, दिमागमा विद्रोह। यही बिन्दु हो। तपाईँ उठिदिनु त एकपटक, तपाईँ उठिदिनु त।
उहाँको जोर पाइलाले जुन बिन्दुमा टेकेको छ त्यही बिन्दुबाट यताबाट जानु भने एउटा दिशामा पुग्नुहुन्छ, पल्लो ढोकाबाट जानु भने अर्को दिशामा पुग्नुहुन्छ। उभिएको बिन्दुबाट तपाईँ अनेकौं दिशामा जान सक्नुहुन्छ। दन्ते कथामा राजकुमार दिक्पाल मात्रै त्यस्तो हुन्छ जसले छोटो बाटो र जोखिमपूर्ण बाटो उठाउँछ। दो बाटोमा पुगेपछि यो बाटो जाँदा पनि पुगिन्छ कमरेड, यो बाटो जाँदा पुगिन्छ भनेर हुन्छ। प्रश्न भन्न सक्नु पर्थ्यो त्यतिखेर कि हामी संविधान सभा मार्फत जान्छौँ, निर्वाचित भयो भने संविधान बनाउँछौँ, त्यो संविधान बनाएपछि संविधानको मातहतमा सरकार बनाउँछौँ, सरकारको प्रधानमन्त्री पनि हुन्छौँ, राष्ट्रपति पद भने राष्ट्रपति पनि हुन्छौँ र यो मुलुकलाई गभर्न गर्छौँ भनेर भन्न सक्नु पर्थ्यो। त्रुटि त्यहाँ भयो, किनभने पार्टीभित्रको शास्त्रीय दर्शनको दृष्टिकोणले अब्बल रहेका कमरेड मोहन वैद्यले प्रचण्डलाई पनि चेप्टाउनु पर्ने स्थिति आयो, चेप्टाउनु भयो। अनि त्यस्तो खालको कार्यनीति लिएर आयो। हामीले त्यसलाई ठिक ढङ्गले गर्न सकेनौँ। संविधान सभाबाट पनि संविधान निर्माण गर्न सकेनौँ। दोस्रो पटकको संविधान सभाबाट हामी तेस्रो शक्तिमा झऱ्यौँ। तेस्रो शक्तिमा झरिसकेपछि त यति धेरै प्रहार भयो कि त्यसको भनी साध्य छैन। पहिलो शक्ति भएर राज्य सत्ता चलाइरहेको, तेस्रो शक्तिमा झर्दाखेरि स्वत कमजोर हुन्छ। सात तले घरमा बसेको यहाँनिर चाहिँ दुधेको चोकमा भूकम्प आएर लडो, भरे त त्यहाँभित्र त एउटा सानो टहरा पो ठुलो मान्छे भइराखेको, टहरावाला पो ठुलो मान्छे भइराखेको। सात तले घर त भुइँचालोले भत्काइदियो, टहरावाला पो सबैभन्दा ठुलो सात तलेको जस्तो फाइँ फुइँ गर्छ, साइन सिउरे गर्छ, सिठी लगाउँछ, कान कानमा ओइ बुढा भन्छ, अनि त्यत्तिकै नसुने जस्तो गर्नुपर्ने खालको स्थिति आयो। हामीले गरेको ती कमजोरी हो। अब त्यसलाई सच्याउने भनेको कार्यनीतिक सन्दर्भमा पनि ठिक खालको दिशा समात्नुपर्छ। अहिलेको केन्द्रीय समितिले ठिक दिशा समातेको छ, सेन्टर टु लेफ्ट। यी बिचको करिडोर हेर्नु त तपाईँले, यहाँ बिचको करिडोर छ नि, तपाईँहरू एउटा मेरो देब्रेपट्टिको भागमा एक साथीहरू बस्नु भएको छ, दाहिनेपट्टिको भागमा एक थरी मान्छेहरू बस्नु भएको छ। यो सेन्टरको बिचको अस्थायी करिडोरलाई तपाईँले सेन्टर मान्नुहुन्छ भने तपाईँ करिडोरबाट यसरी हिँड्दै हिँड्दै दाहिनेतिर जानु भने तपाईँ दक्षिणपन्थी, यता देब्रेतिर जानु भने तपाईँ वामपन्थी। यहीँबाट हेर्नु त यो करिडोरको बिचमा अनुमान गर्नुहोस् न, धेरै भाष्य कुरा नगरौँ होइन। तपाईँले अहिले पार्टी सेन्ट्रलमा रहेको थियो, केन्द्रीय समितिको विगतको बैठकबाट पार्टी सेन्टर टु लेफ्टतिर गयो, पार्टी सेन्टर टु राइटतिर गइरहेको थियो। सरकारभन्दा माथि नजाने खालको स्थिति रहेको थियो। मन्त्रीको निम्ति मान्छेहरू ताप लाग्ने, रुने, कराउने, चिच्याउनेदेखि लिएर राजीनामा फाल्ने जस्ता मन्त्रीको निम्ति लुछाचुडी खालको स्थिति बनेको थियो। मानौ यसपटक मन्त्री भइएन भने कहिले पनि हुन सकिँदैन। मन्त्री भएर के गर्ने कार्ययोजना छैन, तर म त यतिपटक निर्वाचित भए मन्त्री हुनुपर्छ भन्ने खालको हाम्रो थियो। त्यो चाहिँ दक्षिणपन्थता थियो। पार्टीलाई प्रश्न बनाऊ, हामी अब चुनावमा जान्छौँ, जनतालाई सचेत गर्छौँ, भ्रष्टाचार विरोधी आन्दोलन अगाडि बढ्छौँ, समृद्धिको एजेन्डा जनताको बिचमा लान्छौँ र जनतालाई जागृत गरेर 84को निर्वाचनमा एक्लै उठ्छौँ भनेर जब केन्द्रीय समितिको बैठकले निर्णय गर्यो, आज हामी ठिक बाटोमा गएका छौँ, वामपन्थी बाटोमा गएका छौँ, लेफ्टिस्टहरूको बाटोमा गएका छौँ। यो बाटोले नै हामीलाई ठिक ठाउँमा पुर्याउने हो, यो बाटोले नै हामीलाई ठिक बिन्दुमा पुर्याउने हो। तपाईँहरू कतिले समुद्रको यात्रा गर्नुभएको छ? समुद्रमा कम्पासको यस्तो महत्त्वपूर्ण भूमिका हुन्छ कि कम्पास मात्रै बिग्रो भने तपाईँले एउटा नदी के अरे सामुद्रिक किनारामा निस्कनु पर्ने अर्को गोलार्धमा पुग्छ कम्पासले। जताततै पानी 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 बाहेक केही देखिँदैन। त्यो पानीलाई दिशानिर्देश गर्ने भने कम्पास हुन्छ त यतै जा भनेर कम्पासले देखाइरहेको हुन्छ र त्यो कम्पासको सूचकलाई पत्ता लगाएर पत्ता पछ्यायो भने मात्रै त्यो यात्रु, त्यो जहाज, त्यो जङ्गी बेडा सामुद्रिक किनारमा, इच्छाइएको सामुद्रिक किनारमा निस्किन्छ। हामीले कम्पास लियौँ। अब कम्पास मात्रै भएर जहाज लगातार किनारमा निस्किन्छ त? निस्किन्छ त चेम्जोङ कङ्ग्रेस? हो। दोस्रो चिज पेट्रोल चाहियो। कम्पासले ठिक दिशातर्फ देखाइरहेको छ, यतै जा भनेर देखाइरहेको छ, तर तपाईँसँग 1 सेन्टिमिटर पनि हिँड्ने पेट्रोल छैन भने, शक्ति सामर्थ्य छैन भने तपाईँको कम्पासले किनारमा पुर्याउँछ? पुर्याउँदैन नि। र होचिमिनले कम्पास र पेट्रोलको उदाहरण दिँदै के भन्छन् भने त्यसलाई ठिक ढङ्गको चालक, कुशल चालक पनि चाहियो। आज चालकको ठाउँमा, सामूहिक नेतृत्वको ठाउँमा प्रचण्ड लगायतको टिम हुनुहुन्छ, ठिक चालक छ। हामी ऊर्जाको रूपमा बल्न तयार असङ्ख्य कार्यकर्ताहरू छौँ। तपाईँहरू आफ्नै पेट्रोलको गतिमा, पेट्रोलको लयमा, पेट्रोलको ऊर्जामा बल्न प्रज्वलनशीलता बोकेर कुदिरहनु भएको छ। र पार्टीले लिएको दिशा सूचक कुरा कि सेन्ट्रल टु राइट होइन, सेन्टर टु लेफ्ट जानुपर्छ भन्ने सूचक अहिले ठिक रहेको छ। तीनवटा चिज मिलेको छ। हामी जित्छौँ, अब हामी जित्नुपर्छ। इतिहासको यो गम्भीर घडीमा, इतिहासको यो चुनौतीपूर्ण घडीमा हामीले ठिक दिशा, ठिक यात्रा, ठिक चालक र ठिक खालको इन्धन नबोक्ने भने हामी मटियामेट हुनु बाहेक अर्को विकल्प छैन। हामीसँग दुईटै चुनौती छ। हामी आफ्नै जीवनकालमा मटियामेट हुने हो कि हामी फेरि पनि उठ्ने हो भन्दा हामीलाई दोस्रो अप्सन छ, हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ। यसको निम्ति केन्द्रीय समितिले ठिक बाटो लिएको छ। अर्को पाटोबाट जाउँ। हामीले पृथ्वीमा बसिरहेका छौँ। हामी पृथ्वीको उपग्रह चन्द्रमा हो। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दाखेरि जब समुद्रको छेउमा पुग्छ, चन्द्रमाले आफूतिर पर्याप्त आकर्षण गर्छिन् र समुद्रमा ज्वारबाट पैदा हुन्छ। जब चन्द्रमाको आकर्षणले समुद्रमा ज्वारबाट पैदा हुन्छ, त्यसपछि समुद्रभित्र चाहिँ अक्सिजनको चलखेल हुन्छ। ठुला ठुला पहाडहरू जत्रा ज्वारबाट पैदा भएपछि अक्सिजन तलमाथि हुन्छ, त्यसले जीवनलाई नयाँ गति दिन्छ। जीवात्माहरूदेखि लिएर चाहिँ त्यहाँ जलचरहरूलाई चाहिँ अक्सिजनको प्रवाह गर्छ। माओवादी जनयुद्ध आफै नै एउटा ज्वारबाट सिर्जना गर्ने चन्द्रमा जस्तो रहेको थियो। पृथ्वीलाई एउटा तपाईँले पृथ्वीको नेपालको नक्सालाई पृथ्वी ठान्ने भने माओवादी जनयुद्धको परिक्रमा तपाईँले चन्द्रमाको रूपमा लिन सक्नुहुन्छ। यसले ठुल्ठुलो ज्वारबाट पैदा गर्ने एउटा चिज निरङ्कुशताको विरुद्ध लड्नुपर्छ भन्ने सशस्त्र आन्दोलनको कुरालाई यसले पक्षपोषण गरौँ, यसले पुष्टि गरौँ। दोस्रो चिज भनेको समाजमा धेरै खालको विभेदहरू छ भन्ने कुरा ज्वारबाटाले प्रमाणित गरौँ। एउटा जातीय विभेद रहेको छ। जातीय विभेद भन्न साथ फेरि जातिवादी कुरा होइन। एकछिनको निम्ति मानिलिउँ म एकजना दलित परिवारको भएर मैले सुन पसल गरेँ रे। सुन पसल मेरो यस्तो मजाले कलात्मक गहना बनाउँदाखेरि मेरो सुन पसल यति पपुलर भयो कि मैले हङकङ, लन्डन, अमेरिका, ब्रिटेन पठाएर मैले भ्याइनेवे गरेर मैले वर्षको 50 करोड कमाएँ रे। म मानव अविवाहित छु रे। म अविवाहित विश्वकर्माले मैले उपाध्याय बाहुनको छोरी मगनी गरेर बिहे गर्न सक्छु? विमलीको छोरी बिहे गर्न सकौँला त मगनी गरेर? वा नेपालकी छोरी बिहे गर्न नसकौँला? जात व्यवस्था त्यस्तो व्यवस्था हो जो चाहिँ बन्द समाज जस्तो रहेको छ। आर्थिक गतिविधि र वर्ग भनेको परिवर्तनशील छ। एउटा धनी किसान गरिब किसानमा परिणत हुन सक्छ, गरिब किसान चाहिँ राष्ट्रिय पुँजीपति वर्गमा परिणत हुन सक्छ, त्यो खुला छ। तर जात व्यवस्था यति बन्द व्यवस्था हो कि एउटा दलित मान्छे आर्थिक दृष्टिकोणले उच्च वर्गमा परिणत भए पनि उसको जात फेरिँदैन, उसको जात माथिल्लो तहमा जाँदैन। यो विभेद हो कि होइन? यो छ भनेर नेकपा माओवादीले भनौँ। त्यसको विरुद्धमा समानुपातिक समावेशिताको कुरा, पोजिटिभ डिस्क्रिमिनेसन सकारात्मक विभेदको कुरा, भोक लागेकोलाई सबैभन्दा बढी र सबैभन्दा पहिले दिनुपर्छ भन्ने मान्यता स्थापित गरौँ। र आज त्यसको कारणले नै समाजमा धेरै मानिसहरू, महिला, दलितहरू, जनजातिहरू चाहिँ राज्यको तहमा, निर्वाचन हुने विभिन्न निकायहरूमा, प्रशासनिक तहहरूमा अहिले लामबद्ध भइरहेका छन् र उनीहरूको त्यो लामबद्धताले राज्य मेरो पनि हो भन्ने खालको एउटा we feeling, अर्थात् हामी हौँ भन्ने भावना पैदा गरेको छ। लैङ्गिक हिंसा थियो, लैङ्गिक उत्पीडन रहेको थियो। मैले अस्ति मेरो जिल्लाको पवदुङमा गाउँपालिकामा यस्तै उद्घाटन समारोहमा सम्बोधन गर्दा मैले भने त्यहाँ अधिकांश दिदीबहिनीहरू हुनुहुन्थ्यो। ल हात उठाउनुहोस् त, तपाईँहरूको कसको नाममा चाहिँ धनी पूर्जा छ, जग्गाको धनी पूर्जा छ भनेको त्यहाँ 1 2 3 4 9 जनाले मात्रै उठाउनु भयो। कार्यक्रममा आउँदाखेरि पुरुषको सङ्ख्याभन्दा महिलाको सङ्ख्या आधी छ, तर हात उठाउनुहोस् त धनी पूर्जा कसको नाममा छ भन्दाखेरि 9 जनाको मात्रै छ। ल 9 जनाको नि मैले त्यो स्वामी बापले भयो, 9 जना मध्ये पनि जसको नाममा धनी पूर्जा छ, धनी पूर्जा भएको घर, खेत वा उसको बारी वा उसको बगैँचा, उसको मात्रै निर्णयले बेचबिखन हुन सक्छ? सक्दैन नि त। किनभने त्यहाँभित्र चाहिँ लैङ्गिक विभेद छ, साम्पत्तिक अधिकारको वञ्चितीकरण छ। एउटा छोरा जुल्फे छ, आज चाहिँ दमकमा जान्छ फिल्म हेर्छ, अर्को चाहिँ माथि गएर त्यो काँक्रेभिट्टामा गएर लडाइँ खेलेर आउँछ। अनि भन्छ बुवा मलाई चाहिँ बुलेट किनिदिनु पर्यो, बुवाले बुलेट किनिदिन्छ। अनि बुलेट लगेर ठोकाउँछ, पुलिसलाई भनेर लानु पर्यो, बुलेट भाँचिन्छ, मेन्टेनेन्स गर्नु पर्यो। अनि पछि भन्छ मलाई त BYD build your dream अहिलेको नयाँ इभी कार आएको छ, चाइनिज कार, त्यो किनिदिने भन्नु भन्छ, उसले किनिदिनुपर्छ। तर मेधावी त्यही परिवारभित्रको जेठी छोरीले बुवा मलाई नर्सिङ पढाउनु पर्छ, म नर्सिङ पढ्नुको निम्ति टप हुन्छु, त्यसपछि तपाईँको पैसा फिर्ता गर्छु भन्यो भने बुवाले नपढाउन सक्छ, किनभने उसको नाममा अंशको अधिकार हुन्न, उसँग चाहिँ पैतृक सम्पत्ति पनि हुन्न। छोराले किन त्यति कसिरहन्छ भन्दाखेरि उसँग पैतृक सम्पत्ति छ, वंशाधिकार छ, अंशाधिकार छ, त्यही कारणले ऊ चाहिँ अल्लाहले फटा छोरा भए पनि उसले चाहिँ त्यसरी काम गर्न सक्छ। कम्तीमा पनि यो व्यवस्थाले, हामीले ल्याएर लडेको व्यवस्थाले महिलाहरूको अधिकारको निम्ति, अंश अधिकार, वंश अधिकारको निम्ति पछिल्लो कालखण्डमा त बाउ बिनाको पनि छोरा छोरीहरूलाई नागरिकता दिने अभ्यास गरेको छ। त्यसको नकारात्मक पाटोहरू के के होला समाजमा अहिले पनि खुल्दुली छ र बढी प्रश्नहरू छन्, त्यो समाजले जवाफ लैजाला, ठिक बाटोमा लैजाउँला। तर प्रजनन अधिकारको कुरा, नागरिकता दिने कुरा, महिलाहरूलाई पनि वास्तवमा पुरुष सम्मानको स्ट्याटस दिने कुरा र त्यसअनुसार राज्यले सम्बोधन गर्ने कुरामा नेकपा माओवादीको ज्वार भाटाले नै काम गरेको। बक्रा खोलाको बजेटभन्दा कर्णालीको बजेट कम थियो, तपाईँ पत्याउनुहुन्छ? कर्णालीभित्र चाहिँ जुगाको औषधि बाँड्दाखेरि त्यहाँ सबै सांसद, माननीय सांसदहरूले गललल हाँस दिन्थे। कर्णालीको बजेट भाषणमा जुगाको औषधि कर्णालीमा वितरण गरिनेछ भन्दा अन्य त्यतिखेरको अञ्चलका माननीयहरूले गलल हाँसिदिन्थे, कर्णाली पछि थियो। बजेटमा, प्रति व्यक्ति आयमा, मान्छेहरूको सरदर जीवन उसको आयुमा, शिक्षामा, महिलाहरूको अधिकारको सन्दर्भमा सबै क्षेत्रमा कर्णाली पछि रहेको थियो। र नेकपा माओवादीले भन्यो कि देशमा क्षेत्रीय असन्तुलन छ, एक नम्बर प्रदेशलाई भन्दा सुदूरपश्चिमलाई हेलाहोचोको दृष्टिकोणले हेरिन्छ, यहीँभित्र पनि झापालाई भन्दा बढी पाँच थरलाई अलिक हेलाहोचोको दृष्टिकोणले हेरिन्छ, पाँच थरभित्र पनि त्यहीँभित्र रहेको फेदेनलाई भन्दा तल त्यो हिल्याङलाई चाहिँ हेलाको दृष्टिकोणले हेरिन्छ। क्षेत्रीय विभेदहरू छ, त्यो क्षेत्रीय विभेदहरूलाई जबसम्म माथि ल्याउन सकिँदैन तबसम्म केही पनि हुँदैन भन्ने कुरा हाम्रो आन्दोलनले स्थापना गर्यो। गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्र हामीले ल्यायौँ र गणतन्त्रको निम्ति हामी यसका निम्ति एक नम्बरको द्रष्टा हौँ। ओलीको त के कुरा गर्नु, झापाको भूमिमा बसेर दमकतिर फर्केर भन्ने हो भने ओलीले त बैलगाडाको डक्ट्रिन अगाडि सारेको थियो। गणतन्त्रमा पुग्नु भनेको चाहिँ बैलगाडामा चढेर वासिङटन डिसी पुग्नु भन्ने थियो। उनी कुनै आन्दोलनमा आएनन्, 65-63 को जनआन्दोलनमा, जनयुद्धमा त उनलाई त जेलले ललकारिरहे। अब माधव नेपालको कुरा गरौँ है कमरेड राजु। माधव नेपालले हामीले युवाको चाहना गणतन्त्रको स्थापना भनेर पोखराको बैठकबाट ल्याउँदाखेरि माधव नेपालले मलाई घरमा बोलाए र भने, गणतन्त्र चाहिने, अहिले हामीलाई चाहिँ तपाईँले म्यासेकर गराउने, गणतन्त्रको कुरा नगर्नुहोस् भनेर भने। मैले भने हामी त युवाहरू हौँ, हामी गणतन्त्र चाहन्छौँ र पार्टी पनि गणतन्त्रवादी होइन भने हामी तपाईँलाई छोडिदिन्छौँ, जेसुकै गर्नुहोस् भनेपछि पछि मात्रै तपाईँ झलनाथ खनाल कार्यवाहक महासचिव भइसकेपछि दुवै ठाउँबाट झक्कु र अर्कोले माधवलाई हराइसकेपछि माधवले पछि मात्रै गणतन्त्र स्वीकारेका हुन्। आज सबैभन्दा गणतन्त्रवादीको व्याख्या गरेर जाने मलाई थाहा छैन यिनका कैरन र यिनका इतिहास। गणतन्त्र हाम्रो एजेन्डा हो, तर गणतन्त्र ल्याइसकेपछि पनि आज गणतन्त्रको सबैभन्दा जोखिम के राजेन्द्र लिङ्गदेनबाट छ, केपी शर्मा ओलीबाट छ, ज्ञानेन्द्र शाह स्वयंबाट गणतन्त्रमाथिको च्यालेन्ज छ? होइन। मेरो दृष्टिकोण र निष्कर्ष हो कि गणतन्त्रको सबैभन्दा जोखिम नयाँ राजाको रूपमा देखा परेका टोपी लाउने मान्छेहरू हुन्। राजाले त एउटा श्रीपेच मात्रै लाउँथ्यो, सबै दलमा हेर्नु त नयाँ राजाहरू हो। हामीले पनि हाम्रो कदममा, हामीले पनि हाम्रो शैलीमा, हामीले पनि हाम्रो व्यवहारमा परिवर्तन ल्याउन सकेनौँ भने यो हामीलाई ठुलो मूल्य पर्नेवाला छ। तर अर्कोतर्फ भनेको सामन्तवादको गर्भबाट नै राजतन्त्र नष्ट गरिएको हो।
सामन्तवादको गर्भबाट नै हामीले पुँजीवादी गणतन्त्रको स्थापना गरेका हौँ। हामीले गणतन्त्र ठिक ढङ्गले लालन पोषण गर्न सकेनौँ, गणतन्त्रलाई ठिक ढङ्गले हेरचाह गर्न सकेनौँ। जसरी एउटा आमाको कोखबाट जन्मिएको बच्चा ऊ अकालमा मर्न सक्छ, कुपोषणले मर्न सक्छ, कोभिड-19ले पनि मर्न सक्छ वा अरू कुनै डायरिया लागेर पनि मर्न सक्छ। तर जन्मेको बच्चा जसरी दोस्रो पटक आमाको गर्भमा गर्भस्थ हुँदैन, त्यस्तै सामन्तवादको कोखबाट जन्मिएको गणतन्त्र राजतन्त्र फेरि पनि आएर फर्किने स्थिति रहेको छैन। त्यसको निम्ति हामी सबैले खबरदारी गर्न आवश्यक छ। हाम्रो व्यवहार आचारहरूमा सुधार गर्न आवश्यक छ। र आज राजावादीले जति हुङ्कारको साथ भनिरहेका छन्, उनीहरूको बिचमा एकता पनि रहेको छैन र त्यो अस्थायी खालको हो। त्यसलाई हामीले ललकार्दै हामीले 15 गते, यही चैत्र 15 गते हामीले काठमाडौँमा एउटा प्रदर्शनको पनि आयोजना गरेका छौँ। तपाईँहरू सबैले त्यहाँनिर आफ्नो अनुकूलतामा उपस्थित भएर गणतन्त्रको रक्षार्थको लडाइँमा खबरदारी गर्नुको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। अर्कोतर्फ भनेको गणतन्त्रलाई जनताको जीवनसँग कति परिवर्तन गर्यो, व्यवस्थाले कति परिवर्तन गर्यो। तपाईँको घरमा गणतन्त्र आइसकेपछि के के परिवर्तन आयो? तपाईँको लैङ्गिक विभेदमा परिवर्तन आयो कि, तपाईँको आम्दानीमा परिवर्तन आयो कि, तपाईँको आय, तपाईँको पैसा, तपाईँको स्रोत बढ्यो कि? प्रत्यक्ष हेर्दाखेरि त्यस्तो नदेखेला, तर गणतन्त्र पछि नै आर्थिक विकासको गति समातिएको छ, बौद्धिक विकासको गति समातिएको छ। त्यसै गरी शिक्षाको क्षेत्रमा एउटा यद्यपि यहाँभित्र थुप्रै समस्याहरू छन्, परिवर्तन आएको छ, मानिसहरूको प्रतिव्यक्ति आय बढेको छ, गणतन्त्रको कारणले यो सब सम्भव भएको हो। अस्ति धरानमा भानुचोकबाट म तलसम्म आइरहेको थिएँ, म अटो रिक्सामा चढिरहेको थिएँ। राजावादीले त्यतिखेर काठमाडौँ प्रदर्शन गरेका थिए र उनले भने दाइ राजा आउँछ अरे हो भनेर भने, खोइ मलाई त थाहा छैन भनेर भने। अनि राजा आए पनि हुने दाइ भने उनी हौसिँदै भने। अनि मैले भने एकछिन भाइ ओह्रालोमा रोक्नुहोस् त रोक्नुहोस् भनेर भने। उनले अलिक सिटी सफारीको गति कम गरे। अनि मैले सोधेँ भाइ राजा आयो भने तपाईँको सिटी सफारी मर्सिडिज कार हुन्छ त भनेर भनेको, यो त हुँदैन दाइ भनेर भन। अनि भनेर भने। अनि एकछिनपछि उनले अलिक एक दुई सय मिटर अगाडि बढाइसकेपछि दोस्रो कुरा भनौँ, होइन यो ज्ञानेन्द्र त फटायो, यो वंश हत्यारा, यो चाहिँ अब यो चाहिँ एकदम तस्कर हो, वीरेन्द्र चाहिँ ठिक थियो भनेर भने। अनि मैले भने फेरि रोक्न लगाएर मैले भने भाइ वीरेन्द्र जसले मलाई सात आठवटा राजघात मुद्दा लगायो, एउटा चन्दा ऐन लगायो र मलाई पढ्न पनि ठिक ढङ्गले दिएन, जहिले पनि पुलिसले खेदेको खेदेकै गर्यो, त्यस्तो वीरेन्द्र ठिक थियो त भनेर भनेको, होइन यो त अब गणतन्त्र ठिक हो नि, राजा त कहाँ हुन्छ र भनेर भन्छ। समाजको प्रति अहिले मान्छेको चेतना त्यो स्तरमा रहेको छ। र अहिले राजातर्फ चाहिँ किन बढिरहेको छ म एउटा तपाईँलाई भन्छु। कमरेड तपाईँले उठाइदिनु भयो, म पनि भन्छु दाइ हेलो एकछिन ल महेन्द्रजी एकछिन ल, किन त्यस्तो गरिरहेको छ भन्दा समाजमा पछिल्लो कालखण्डमा मान्छेलाई नायक खोज्दैछ, यो खतरा हो। चमत्कार गरिदिने चमत्कारी मान्छेहरू खोज्दैछ र समाज कता जाँदैछ? समाज कहिले भेलु बाजेको पछि कुद्छ, कहिले दुर्गा प्रसाईको पछि कुद्छ। समाज कसले बनाउने? नेकपा माओवादी। यो चाहिँ प्रचण्डले बनाइदिने चमत्कार ढङ्गले कि मरेका गोरखबहादुर गोगोले आएर बनाइदिने? माओवादी केन्द्र तपाईँले बनाउने, यो वडा नम्बर 1 तपाईँले बनाउने जसरी जित्नु भएको छ, वडा नम्बर 2 जित्ने हो र एवं 11वटा वडा जित्ने हो, तपाईँले बनाउने हो। यो चमत्कारिक मान्छे नेता आएर अलौकिक मान्छे आएर हुन्छ। समाज अहिले नायकको खोजीमा छ। सबभन्दा खतरा कुरा तपाईँले दिमाग खोलेर सुन्नुहोस्, समाज नायकको खोजीमा छ, समाज जादुगरहरूको खोजीमा छ, समाज लोक पपुलिजमको पक्षमा छ। यो खतरनाक कुरा हो। जब समाज नायकको खोजीमा कुदिरहन्छ नि समाज, त्यो समाजले कहिले पनि प्रगति गर्न खोज्दैन। गुरुप्रसाद राईले भन्छ नि, आमा मलाई जुन, म तारातिर हेरेर भने आमा मलाई घाम, म तारातिर हेरेर भने आमा मलाई के अरे तारा। आमाले भन्नुभयो, नानी मैले तिमीलाई दुई हात दिएकी छु, तिमीलाई 10 नङ्ग्रा दिएको छु। अनि भन्छ, ख्याउ हातका नङ्ग्राहरू झार जुन तारा र घाम। जुन तारा र घाम त 10 नङ्ग्राले ख्याउने हो नि। तपाईँको प्रगति त तपाईँको 10 नङ्ग्राले गर्ने हो नि, तपाईँको सचेतन मस्तिष्कले गर्ने हो नि, अहिले प्रविधिले गर्ने हो नि। अनि कोही चमत्कारी आइदिएर रातारात मलाई धनी बनाइदेला, हे ईश्वर, म त पत्नीबाट पीडित भएँ, पत्नी पीडित मुक्त गराइदेऊ भनेर पतिले कामना गर्नुपर्ने। हे ईश्वर, मलाई चाहिँ पति पीडित भएँ, पति मुक्त गराइदेऊ भनेर चाहिँ ईश्वरको कामना गर्नुपर्ने र घर घरमा टोल टोलमा मन्दिर बनाउँदै जानुपर्ने। अनि हाम्रा नानीहरू चाहिँ कुपोषणले ग्रसित भएर ढल्केबरको इनार जस्तै तल आँखा हुने हो भने त्यसले के गर्छ? त्यसले गर्छ के? नायकको खोजी गर्ने समाज जहिलेसुकै पनि पतनमुखी हुन्छ, प्रतिगामी हुन्छ। आज राजाको विषयमा पनि नायक खोजी गर्नेहरूको मान्छेको कुरा हो, नायक खोजी गर्ने कुराको कुरा हो। र हाम्रो दलभित्र पनि कसैलाई नायकत्व लगाएर त्यसपछि सबै स्थिति सम्भव हुन्छ भनेर कसैले भन्छ भने त्यो गैर कम्युनिस्ट, गैर द्वन्द्ववादी, गैर मार्क्सवादी दृष्टिकोण हो। नायकले कहिले पनि चल्दैन। हामी समूहमा विश्वास गर्छौँ, सामूहिक नेतृत्वमा विश्वास गर्छौँ, सामूहिक पुँजीमा विश्वास गर्छौँ र त्यसलाई परिवर्तनको एजेन्डा बनाउँछौँ। एकल नेतृत्वले, एकल सुरताले, एकल वीरताले केही पनि काम लाग्न सक्दैन। त्यही भएर हामीले सामूहिकतामा विश्वास गरौँ, सामूहिकतामा भर परौँ, सामूहिकतामा जाउँ र पार्टी प्रणालीले पनि त्यसलाई स्थापित गरेर जाउँ। अब के अरे अव्यवस्थित बसोबासीको पनि समस्या देखिन्छ। यहाँ पहाडमा जग्गा छ तर मान्छेहरू यहाँ आए, पहाडमा अनेक कारणले त्यहाँबाट लखेटिँदैछन्। अहिले माइग्रेसनको बसाइसराईको क्रम के छ भने पहाडबाट तराईतिर, पूर्वबाट पश्चिमतिर अनि सहरबाट उनको गच्छे र उनको शक्तिअनुसार गल्फ कन्ट्रीदेखि लिएर चाहिँ अमेरिका, लन्डन, क्यानाडातिर यो बसाइसराईको चरम चपेटाभित्र बसेका छौँ। पहाडमा जग्गा जमिन छ तर यहाँ अव्यवस्थित खोलाको किनारमा, सडकको किनारमा बस्नुपर्ने स्थिति रहेको छ। र पूर्व पश्चिम राजमार्गभित्रको धेरै समस्या हो। शताक्षीको यो के अरे शिव शताक्षीको निर्वाचित हुने साथीहरूले पनि यसको विषयमा मेन ढङ्गले छलफल चलाउन आवश्यक छ। यहाँ त फेरि कस्तो भने यहाँ पाइहालिन्छ भने रातारात तपाईँले अब हुकुमवासीहरू हुने खालको प्रवृत्ति पनि रहेको छ। पटक पटक यो अव्यवस्थित सुकुम्बासीलाई गर्नको निम्ति आयोगहरू बन्दै गएको स्थिति रहेको छ, तर कहिले पनि समस्या समाधान हुन सक्दैन। मेरो भाषामा भन्नुहुन्छ भने त मानिसहरूलाई निश्चित जग्गा दिएर उसको गरिबी कहिले पनि मुक्त हुन सक्दैन। मानिसलाई के देऊ? रोजगारी देऊ, कमाइ खाने बाटो देऊ। खोलाले बगाएको मानिसहरूलाई हेटौडामा सबैभन्दा राम्रो घरमा राखेको थियो, त्यहाँ बसेन, किनभने मकै पोलेर त सडकमा आउनु पर्यो। त्यही हेर्नु त चाँगु नारायणमा कस्तो राम्रो सुकुम्बासीको निम्ति घर बनेको, कोही बसेन। उस त के गर्नु पर्यो? एक मुठा साग बेच्नु पनि सहरमा आउनु पर्यो जहाँ मान्छेको घनत्व छ। अव्यवस्थित सुकुम्बासीको हकमा पनि यो चिज लागू हुन्छ। यसमा पार्टीले सोचेर लानुपर्ने हुन्छ। भूमिहीन सुकुम्बासीको समस्या एकपटक दिने कुरा गरेको छ र एकपटक राज्यले दयापूर्वक दिन्छ भने त्यसलाई चाहिँ कम्तीमा सिट मनीको रूपमा लानु पर्यो नि। म त कस्तो देख्छु भने हाम्रै पनि दलका साथीहरू म धरानमा देख्छु, एक ठाउँमा गयो सुकुम्बासी बन्नु लिइहाल्यो, अनि त्यहाँदेखि अब पास गरेर 25-26 लाख लिइहाल्यो, अनि अर्को वडामा गयो, अनि त्यो त कहिल्यै सल्भ नहुँदो रहेछ। एकपटक राज्यले प्रेमपूर्वक दयापूर्वक दिन्छ भने त्यसलाई सिट मनीको रूपमा लगेर जानुपर्ने हुन्छ। अब त डिजिटल फर्मेसन छ, तपाईँको सबै बायोमेट्रिक प्रणाली छ, 10वटा औँलाको फिङ्गरप्रिन्ट, आँखाको कन्ट्याक्ट, तपाईँको चाहिँ त्यो ल्याप्चे सबै सबै थाहा हुन्छ। एकपटक दिएकोलाई दोस्रो पटक नदिने भन्ने नियन्त्रण हुनसक्छ, त्यसलाई पनि लिएर जानु पर्यो। रेलमार्ग सुकुम्बासीसम्मको पनि त्यो पनि त्यसको सोच्नु पर्यो। पूर्व पश्चिम रेलमार्गको रहेको छ, त्यसमा पनि अनेक अपचलन गर्यो भन्ने कुरा नेकपाको कालमै पनि त्योभन्दा पछिको काल पनि आएको थियो, त्यसको पनि खोजी नीति गर्नु पर्यो। रेलमार्गका कुरामा समस्या रहेको छ भने त्योसँग हामीले कति चाहिँ उठाउन सक्छौँ राजनीतिक एजेन्डा, छलफल चलाउनु पर्यो। र नदी कटानको समस्या, ठुला नदी कटानहरूको चाहिँ समस्या रहेको छ। यसको निम्ति स्थायी तटबन्धको कुरा सङ्घले, प्रदेशले र स्थानीय तहले गर्ने कुराहरू चाहिँ व्यवस्थित ढङ्गले गर्न आवश्यक छ र पार्टीले नेतृत्व गर्न आवश्यक छ। किनभने यहाँ पूर्व मन्त्रीको हैसियतमा रहनुभएका साथीहरू हुनुहुन्छ, उनीहरूलाई मन्त्रीहरू पनि लामबद्ध देखेको छु मैले। सम्भावित साथीहरूले पनि त्यसको विषयमा छलफल चलाएर नदी कटानलाई स्थायी समस्या समाधानको निम्ति गर्नुपर्ने हुन्छ। तर एउटा नदी छ नि, रिभर कोर्स, नदीहरूको सन्दर्भमा जस्तै यहाँ आएका कतिपय चुरेबाट आएका नदीहरू छन्, कतिपय महाभारत कटेर आएका नदीहरू छन् र कतिपय चाहिँ तपाईँले हिमाली क्षेत्र पार गरेर आएका नदीहरू छन्। त्यसको छुट्टा छुट्टै विशेषताहरू छ। त्यसको आधारमा नदी कटानलाई पनि तटबन्धको पाटोमा लिएर जानुपर्ने हुन्छ। हात्ती आतङ्क एउटा कुरा अघि मैले सुरुमै भने, यसको जैविक मार्ग हुन्छ। जैविक मार्ग भन्नाले हात्तीले जन्मन साथै उसले परम्परागत हिँडेका उसका बाबुबाजेले हिँडेको बाटो थाहा पाउँछ। जैविक मार्गमा लगातार हस्तक्षेप हुँदैछ, फलत हात्तीको आतङ्क बढिरहेको छ।
त्यसको निम्ति के गर्न सकिने, स्थानीय तहमा आदिको तहमा पनि लिएर जान आवश्यक छ। र समानुपातिक विकास निर्माण आजको आवश्यकता हो। अध्यक्षले अथवा तपाईँले अर्थमन्त्रीले आफ्नो निर्वाचन क्षेत्र फरी पठाउने, मैले बखरा र कर्णालीको योजना गरेँ, यीभित्र नै पहुँच उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा अरबौँ लाने, तर सबैभन्दा बढी आवश्यकता भएको मान्छेलाई चाहिँ तल नलाने खालको स्थिति रहेको छ। सो समान अनुपातमा चाहिँ बजेटलाई विनियोजन गर्ने कुरामा पनि यो गाउँपालिकाले, यो नगरपालिकाले ध्यान दिनेछ भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा आज पछिल्लो कालखण्डमा सबैभन्दा बढी बढिरहेको समस्या भनेको उहाँले कोट गर्नुभएको छ, नयाँ पुस्तामा उपभोक्तावादी संस्कृतिको चलन आएको छ। आज युवाहरू, मैले युवाप्रति प्रश्न उठाएको होइन, युवाहरू आज बढी नै वास्तवमा बढी चाहिँ यो चाहिँ डिजिटलाइज भएको छ। तपाईँले यो घर जत्रो चाहिँ पुस्तक तपाईँले कपी पेस्ट गरेर गर्न सक्नुहुन्छ, पढ्नु परेन। आज मानिसहरू इन्स्ट्यान्ट ग्रेटिफिकेसन भन्छ, तुरुन्तै सन्तुष्ट हुने पाटोतिर खोजिरहेका छन्। तपाईँले इन्स्टाग्राममा एउटा डान्स पोस्ट गर्नुभयो, एक सेकेन्डमा तपाईँले चाहिँ 100 जनाले हेऱ्यो भने तपाईँले तत्काल खुसी पैदा हुन्छ। तपाईँले मानिलिउँ कुनै एउटा कसैलाई गाली गर्नुभयो, गाली गरेकोमा तपाईँलाई स्याबास स्याबास भन्दै जान्छ भने तपाईँलाई चाहिँ खुसी पैदा हुन्छ। आज डिजिटल पुस्ताले युवाहरूलाई चाहिँ खत्तम बनाउँदै गइरहेको छ, पौरखी बनाउन, सृजनशील बनाउन, मिहिनेती बनाउन खत्तम गर्दै गइरहेको छ। पढाइमा पनि गेस पेपर हेर्ने, पढाइमा पनि अघिल्लो दिन पढ्ने, पढाइमा पनि चाहिँ पढेको साथीसँग भिडियो कलबाट तैँले के के पढिस्, के के परीक्षामा आउँछ भनेर हेर्ने, यो पुस्ताको विकास हुँदै गइरहेको छ। त्यसले युवाहरूलाई बढी उपभोक्तावादी बनाएको छ। तुरुन्तै उसले चाहिँ बजारमा भएको चिज खपत गर्नुपर्ने, त्यसको दबाब दिनुपर्ने, यो खालको प्रवृत्ति बढेर गएको छ। युवा पुस्तालाई राजनैतिक सैद्धान्तिकरण गर्नु आजको आवश्यकता हो। युवा पुस्तालाई राजनैतिक सैद्धान्तिकरण नगर्ने भने त्यो युवा पुस्ताले भोलिको राजनीति बुझ्न सक्दैन र त्यो युवा पुस्ता पथभ्रष्ट हुनेछ। त्यो युवा पुस्ता पूर्ण रूपमा उपभोक्तावादी हुनेछ, त्यो युवा पुस्ता पूर्ण रूपमा पुँजीवादी हुनेछ र त्यो युवा पुस्ताले समाजको नेतृत्व गर्न नसक्दा त्यतिखेरको सम्भावित भोलिको भावी पुस्ता चाहिँ गलत मानिसबाट शासित हुनुपर्ने हुन्छ। युवाहरूले राजनीति बुझेन, युवाले ठिक ढङ्गले काम गरेन भने त गलत मान्छेबाट शासित हुनुपर्छ नि, जसरी अहिले हामी हुन बाध्य रहेका छौँ। त्यसैले युवा पुस्तालाई टार्गेट गरेर भए पनि हामीले राजनीतिमा ल्याउन, राजनीतिक कर्मी बनाउन, उनीहरूलाई सचेतन ढङ्गले चाहिँ सङ्गठित गर्नको निम्ति पनि यहाँको समितिले बढी ध्यान दियोस् भन्ने म जानकारी के अरे अनुरोध गर्न चाहन्छु। र यी सबै कार्यभारलाई पुरा गर्नको निम्ति सक्षम, अब्बल र अनुभवी नेतृत्व निर्वाचन गर्न सकोस् र यसमा धेरै नलम्बाउनुहोस् भन्ने पनि मेरो अनुभव छ र अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूले बन्द सत्रलाई पछि लम्बाएर वा अनावश्यक ढङ्गले प्रतिनिधिलाई दुःख दिएर गर्ने भन्दा पनि यसपछि तुरुन्तै बन्द सत्र आयोजना गरेर इच्छुक र आकाङ्क्षीहरूको बिचमा आन्तरिक छलफल चलाएर वडागत रूपमा, समूहगत रूपमा, सामुदायिक रूपमा छलफल चलाएर आज उज्यालो नहुँदै बन्द सत्र सक्नुहोस्। सकिन्छ भने चाहिँ भोलि भन्नाले 12 बजे अगाडि नै भोलि नहुँदै सक्नुहोस्। लाख लाख शुभकामना, धन्यवाद।